टेक्नु मान्नुहोस्, टेक्नु मलाई बिर्छ। यहाँ सुन्नु, यहाँ सुन्नु न,
ढुङ्गा किन टेक्दिनँ म यहाँ? ढुङ्गा किन टेक्दिनँ? ढुङ्गामा बसेर राख्छु म।
समाजलाई कुल्चिदियो भनेको गति छ।
तपाईँको भनाइ चाहिँ के हो खासमा?
खोलाको ढुङ्गो।
खोलाको ढुङ्गो?
ढुङ्गो।
अनि खोलाको ढुङ्गो हो भने लानिदिनु न त नि।
अनि मैले के भन्नु हुँदैन भनेको नि त। अघि आउने बित्तिकै लगिदिनु यो ढुङ्गो मैले।
अनि किन बस्नु भएको त यहाँ चाहिँ?
अब नि गुरुबा, मेरा हजुरबा, यहाँ सुन्नु,
यो तल्लो ढुङ्गो के हो?
ढुङ्गै हो।
यो तल्लो ढुङ्गो के हो?
ढुङ्गा हो।
यो ढुङ्गो र त्यो ढुङ्गामा के फरक छ?
तर पूजा गरेपछि देउता हो नि।
पूजा गरेपछि पूजा गरेर
एउटा शिला राखेर उता पूजा गर्ने, यो ढुङ्गो उठाएर केले उठाएर लाने मान्छेले?
मान्छेले।
ल उठाउनु, मेसिन लाग्नु हुँदैन।
मान्छेले उठाएर
पूजा गरेपछि त देउता मान्ने हो नि त हामी त।
यो शक्ति मान्छेले उठाएर चोट्नलाई किन लानुहोस्? तपाईँहरूको ढुङ्गो पिराउने खर्च म दिन्छु।
होइन, सुन्नु न, त्यो जे गर्नु कि, तर यो शिला मानेर एउटा शिला देउता मानिसके पछाडि त्यो शिलालाई अपहरण गरेर तपाईँले बस्दिनु भयो, त्यो त हाम्रो पनि आपत्ति हो नि त।
तपाईँका बारीका गरामा कान्लामा ढुङ्गो छ? एकछिन पक्नु, पक्नु।
तपाईँ कुन धर्म
तपाईँ, म एकदम एकदम हिन्दू हुँ।
हिन्दू हो भनेदेखि अब तपाईँलाई छोटो छोटो उतारेर दिन्छु म। तपाईँ गोर्दु गर्नुहुन्छ?
किन
गोर्दु गरेर शिला राख्नुहुन्छ, त्यहाँ मान्नुहोस्, टेक्नु मलाई बिर्छ।
नटेक्नु,
यहाँ सुन्नु, यहाँ सुन्नु न, तपाईँ त्यतिखेर नि तपाईँले त सिन्दुर गाजर गर्नुहुन्छ नि, लिङ्गा गर्नुहुन्छ नि, गौखोला गर्नुहुन्छ नि, तर त्यतिखेर टेक्न सक्नुहुन्न नि तपाईँले, किनभने अर्काले मान्नमा गर्छ भने गर्नु दिनुपर्छ नि तपाईँले।
ढुङ्गा किन टेक्दिनँ म यहाँ? ढुङ्गा किन टेक्दिनँ म?
यति साह्रो तपाईँले हजुर, यति साह्रो
यस्तो मूर्खाइ त तपाईँ यतिको बुढो मान्छे, हाम्रो बाबु
यो अहङ्कार
उतो परेको ढुङ्गो नि, त्यो परेको
ए मेरा बा माने, मैले त्यो कुरो माने, सरस माने, लैजाउँला, त्यो गरौँला, नलैजाउँला आफ्नो ठाउँ रह्यो। तर यहाँ सुन्नु न, तपाईँ हेर्दाखेरि एउटा धार्मिक मान्छे देखिन्छ, तपाईँले आएर कसैले पूजा गर्ने गरेको पूजामाथि ढङ्ग गर्नु मिल्दैन नि त।
तपाईँका धमीले आँखामा बालु हान्नुहुन्छ हुँदैन? हुन्छ कि हुँदैन?
के गर्नु?
देवीले प्रहार गर्ने ठाउँ कहाँ छ?
तपाईँले त नटेकिनु भन्दा
कसलाई
नबस्दिनु भन्दा भन्दै
कहाँ छ?
देवीले कसलाई वध गरिन्? देवीले कसलाई वध गरिन् पहिला?
शिलामा बसेर न्यु चाहिँ तपाईँले खोजिदिनु भयो नि त।
तपाईँ शिला भयो भने शिलै होइन भन्नुहुन्छ, शिला हो भन्नुहुन्छ।
यो शिला
उहाँलाई चाहिँ सोध्नु न।
लाठी हानिदिनु मान्न पाउँछौँ नि
यो शिला पक्नुहोस्, यो शिला,
तपाईँहरू आएर ढोगिराख्नु भएको छ, हामीले
लाठी हान्नु बस्यो, हानिहाल्छ, हानिहाल्छ नि त।
तपाईँले निकालेको यहाँ अझै ढुङ्गा
तपाईँले नि धर्म अनुसारको मानव अधिकार छ छैन भन्छ, एउटा मानव अधिकार छ नि, एउटा ढुङ्गा शिला हान्न लाठी हान्न पाइन्छ?
हान्नु हुँदैन।
के मूर्खाइ क्या हो त यो? तपाईँ मूर्खाइ क्या हो?
देवीको शक्ति मलाई डराउने ल्याऊ, ढुङ्गा बसेँ म। बसेँ म।
भोलि केही तलमाथि भयो भने यस्तो त हुँदैन नि।
कसैले मलाई माया गर्नु यी डरे पनि डरे। म बसेँ।
होइन, तपाईँ यतिको एउटा बुद्धिजीवी, यतिको मान्छेले यसो गर्नु
दुनियाँलाई के दुःख दिनु? खोलाभित्र ढुङ्गालाई के को दुःख दिनु?
मात्र बस्छ होइन?
गफ नगर्नु।
यत्रो समाजलाई चाहिँ समाजलाई कुल्चिदियो भनेको गति छ।
हो, सही, सत्य।
समाजलाई कुल्चिदियो भनेको
तपाईँले नि उता खोलामा धुपाती गर्नु त ढुङ्गामा लाठी हाल्न मिल्दैन हौ।
यी बहिनी, यी चेली भनेको चाहिँ एउटा ऊ त्यतिकै या दुःख दिन आएको होइन।
बालु हान्ने अधिकार छ?
बालु हान्ने अधिकार छैन, तर तपाईँले पनि आएर लाठी नै हान्ने अधिकार छ।
यसरी हो। यत्रो समाजलाई चाहिँ कुल्चिनु भनेको
नभाग्नु नि, हामी कसैलाई हेरेर मात्रै जानु।
यो लानु,
उसलाई सपना दिएको हो यो शिलाहरू।
अन्याय नगर्नु ढङ्ग, तपाईँ बुद्धिजीवी मान्छेले।
लानु।
तपाईँ धामी हो
यो लानु शिला।
ऊबाट चाहिँ
ए बाबा, ढुङ्गालाई हो नि त शिला मान्ने हाम्रो।
लैजाऊ न, लैजाऊ, किन
माने, तर तपाईँले लाठी नै हान्नुपर्छ भने के छ त?
यहाँ बस्छु ढुङ्गामा बसेर राख्छु म।
के छ भन्नु त? तपाईँले नि उता माई पूजा गर्नुहुन्छ, त्यो शिला काट्नु, शिला टेक्नु मिल्छ भने जब हामीले मान्यौँ मान्दा मानिने हो नि त।
यो फुटाउने ढुङ्गा ए भाइ, गफ नगर। ढुङ्गा गाह्रो लाउनुपर्छ अहिले उता लगेर खोलामा। यो ढुङ्गो लगेर खोलामा गाह्रो लाउनुपर्छ। बाटो। यो ढुङ्गा कुन कुन लान्छौ? यो ढुङ्गा कुन कुन लान्छौ तपाईँहरू?
के
खोलाको ढुङ्गो जम्मै लानुहोस्, माथि लगेर मन्दिर बनाउनु।
त बनायो भने तपाईँको टाउको दुखाइ भयो त केही?